हेलो गाइस एभ्रिवान, नमस्ते। आज फेरि तपाईँहरूलाई हाम्रो नयाँ ब्लगमा स्वागत छ। आज फेरि पावल र म चाहिँ पर्कको चिची खानेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। यहाँनिर उसिनेको छु, उम्लिँदैछ।
ल हेर्नुहोस् है मित्रहरू, धेरै सेतो बोसो भएको।
हेर्दै।
आज फेरि अर्कै तरिकाले हामी पकाउने भन्दैछ, हेर्दै गर्नुहोला है। हेर्दै इन्डसम्ममा मन पऱ्यो भनेदेखि लाइक, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। तपाईँहरूको सपोर्टको खाँचो छ, हेर्दै जानुहोला। हामी यस्तै रोचक रोचक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने नै छौँ, हेर्दै जानुहोला। हस् हुन्छ। ल है गाइस, अब चट्ट सकिसकेको छ। उसिनेर अब पकाउनेवाला, कुकरमा हामी पकाउनेछौँ। अनि हामीले उसिनेर सक्यौँ है, टक्क लगाएर जस्तो छ, चट्ट यतितिर बनाउने भन्दैछ। के काटेको? प्याज।
प्याज काटेको।
के भन न।
के भन्नु, के भन्नु, के जाडो भइरहेछ, जाडो, बाहिर चिसो छ।
आज चिसो छ है नि बाहिर। प्याज उ त्यो के हो?
यो पेस्ट हो।
पेस्ट बनिसकेछ। ल मित्रहरू हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्।
त्यति बाह्र मसला, अनि अनियन, अनियन भइसकेपछि यसमा बेसार, अलिकति बेसार।
ल गाइस, इन्जोय it, हेर्दै गर्नुहोस्।
अलिकति कलर राम्रो देखाउनुको लागि।
यो चाहिँ कतिखेर जान्छ पेस्ट?
अहिले एकछिन बिर्को लाउनुभन्दा अलिकति अगाडि डेढ पसला हो कि लाएर अनि यसरी चलायो, आगो अलिक सानो बनाएर चाहिँ चिची हाल्ने।
लाउने बेला भएको?
हजुर। यो खाने आज।
देखाउँदै त।
यो खाने आज यो।
ल हेर्नुहोस् है, आजको रेसिपी चाहिँ कडाइ हुन्छ जस्तो छ। है गाइस, हेर्दै गर्नुहोस् है। गाइस, आज फ्रिजबाट टक्कै समर टाइममा हामीले लगाएको बोडी तपाईँहरूलाई मैले अस्ति पहिलेको ब्लगमा देखाएँ। फ्रुट यसरी राखेको थिएँ हामीले, बारीमा आफै उमारेर बनाएको हरियो परियो अर्ग्यानिक सब्जी यसरी हामीले राखेका छौँ। आज चाहिँ मासुसँग अर्ग्यानिक सब्जी खाउँ भन्ने विचार आएछ। बोडी टक्क बोडीलाई हामीले फ्राई गर्नेछौँ। यही मासु हो जुन चाहिँ अघि हामीले भर्खरै लिएर आएको। अनि के खाने अर्को?
त्यो बोडी फ्रोजनमा राखेको आफ्नै बारीको बोडी हो, दुईजनालाई पुग्छ।
के बनाउनु आउने? अर्ग्यानिक नि मित्रहरू, अर्ग्यानिक आफूले रोपेर दुःख गरेर बनाएको बोडी। समर टाइमभरि कठकै भएछ नि पुरा एकदम। ल गाइस, पाकिसकेको छ।
तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ रायोको साग टक्क माथिबाट लगाएको, यो मासु भइहाल्यो। यहाँ अलिकति कुखुराको मासु बनेको छ, सुप भयो, यो माम भयो, सलाद, यो अघि मैले भने हरियो हाम्रो बोडी, अनि अन्डा छ अलिकति यहाँनिर बाबर बनाएको, अनि प्लस दाल, बाक्लो दाल बनाएर छ आज चाहिँ, अनि त्यहाँदेखि लिएर अचार। ल है गाइस, हामी खानेछौँ, तपाईँले हेर्दै गर्नुहोला। हस्, बल्ल मस्त पाकिसकेको छ, भोक पनि लागिरहेछ होइन। कहाँबाट सुरुवात गरौँ? धेरै थोक भएपछि त गाह्रो रहेछ। म चाहिँ सुपबाट सुरुवात गर्नेछु। ल है गाइस, हामी थालियो, तपाईँहरू हेर्दै गर्नुहोला। साह्रो राम्रो रेसिपी बनिसकेको छ। ल, म त सुरुवातमै खानु मन लागेको। ल चियर्स गाइस, गाइस चियर्स है। ल। आहा, दामी बनेछ। ल हामी गपा गपी गपा गपी खानेछौँ, हेर्दै गर्नु होला। पानी त।
अचार।
अचार के को हो? तिमीले नि? चिकन खाने? चिकन।
पेपर।
दामी भएछ guys. Thank you so much, honey.
एक। अन्त। दाल हाल्नु?
दाल थोरै लगाउँ त, त्यो माथिबाट खाइदिउँ।
दामी।
दाल त अझ त के बाक्लो छ त। हट। गाइस, दाल चाहिँ अझ यस्तो बाक्लो भएको छ है। तर एनिवे, दाल भनेको दाल हो होइन, साग।
साग पनि।
गाइस, यो साग चाहिँ बङ्गुरको मासुबाट टक्क हल्का लगाएको, काँचो काँचो छ, दामी छ, मलाई मनपर्छ। गुड कम्बिनेसन विथ सुँगुरको मासुसँग।
अचार अचार पिरो छैन नि त।
ठिक रहेछ अचार, एकदमै पिरो पनि छैन, मिडियम, दामी।
मिडियम।
ग्यास बढी।
टेस्टी।
दामी भएछ, दामी।
पानी। कत्रो सास फेरेको। यो खानु भने त सेतो सेतो।
गाइस, आज त न्याक्कै बनाउँछ कि क्या हो अरे सेतोले त। अन्डा।
मिठो।
पिरो भएछ। बोडीमा पिरो रहेछ नि।
दुईवटा डल्ले हालेको।
रहेछ।
साग खानु। सुँगुरको मासुमा यसरी लगाएको साग चाहिँ मिठो लाग्छ। लामो लामो।
यसमा बोडीमा चाहिँ अलिक थोरै पिरो दिएर हालिछ।
आम्मा, कडा। आम्मो, डल्ले त दुईवटा मात्रै होइन होला। हो? आम्मा, कडा पिरो छ त। अचारलाई पनि जितेछ त नि।
अचारमा एउटा मात्रै हालेको।
गाइस, बल्ल बल्ल खाइसक्न लाग्यो। फुल भयो गाइस। ओ my gosh, बोडी खान सकेन, पुरा पुरा बल्ल बल्ल खाइसक्यो। अन्तिम साग गाइस, लास्ट।
मिठो। I'm full. मलाई अघायो।
Best combination.
र अन्डाको चाहिँ एगको चाहिँ यस्तो सेतो सेतो खानु मनपर्छ, पहेँलो चाहिँ होइन।
न्याक्कै बनाइसक्यो गाइस। त्यत्रो खाइयो, आमामा, हट। चियर्स गाइस, लास्ट। अब डाइट डाइट भन्दैछ, के को डाइट हुने? खाएर डाइट अब के गर्नु?
I like this बोडीको दाना।
ओ my gosh, बोडीले चाहिँ साह्रो पार्यो आज त मलाई त। पिरो भयो नि त गाँठे। त्यो अक्कबारे खुर्सानी चाहिँ ज्यात्रो हुन्छ। गाइस, लास्ट बाइट, भोलिबाट डाइट। ओहो, ल।
नो डाइट। भोलिबाट झन् दुई थाल।
फिनिस गरियो गाँठे।
यो हाम्रो भिडियोमा, भ्लगमा हामी घरको अरू सदस्यहरूलाई पनि देखाउनेछौँ, तर 1 मन्थ पछाडि हामी सबैजनालाई यसरी मुकबाङ च्यालेन्जमा ल्याउनेछौँ। पावलको मम्मी
मैले बाबालाई। सक्ला जस्तो छैन यो चाहिँ मैले, टु मच भएर त्यत्रो खाइयो। अब बाबा।
नेक्स्ट भिडियोमा चाहिँ मेरो नानीहरूलाई पनि लिएर आउनेछु।
ल है गाइस, ल तपाईँहरूले हेरिदिनु भयो, खुसी लाग्यो होइन। अब यति नै, हामी यतिमै राख्नेछौँ भिडियो आजको लागि। आजको भिडियो जे थियो, हामीले असल दिने कोसिसहरू गरेका छौँ, जमर्को गरेका छौँ। र आउँदो फेरि भिडियोहरूमा यसरी नै तपाईँहरूको माझमा राम्रो राम्रो खालको भिडियोहरू लिएर आउने नै छौँ। तबसम्मको लागि धैर्यता, पेसेन्ट तपाईँहरू बस्नुहोला।
नेक्स्ट भ्लगमा चाहिँ हाम्रो दुईजना नानी पनि लिएर आउनेछौँ हामी।
हामी आउनेछौँ। सायद हामी नेक्स्ट भ्लगमा बाहिरको पनि कुराहरू बाद देखाइन्छ, हामीलाई थाहा छैन, तर के आउँछ तपाईँहरू कुरेर बस्नुहोला। जे आउँछ त्यो कुरा चाहिँ राम्रै तरिकाले आउँछ, तपाईँहरूले हेर्दै गर्नुहोला।
माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भरिसक साथीभाइहरूकोमा सेयर पनि गरिदिनु होला। साथीभाइहरूकोमा यो भिडियोहरू पुगेकोले गर्दाखेरि हामीलाई सहयोग हुनेछ। सम्पूर्ण जो जो दर्शकवृन्दहरूले यो भिडियोहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूको लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ हाम्रो राई फ्यामिलीदेखि। र हजुरहरू जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, सुख रहनुहोस्, स्वस्थ रहनुहोस्, स्वास्थ्यको कामना गर्दछु। परिवारसँग रमाउनुहोस्, हाँस्नुहोस्, खेल्नुहोस्, बस्नुहोस्। ल हुन्छ, हस्, अर्को भिडियोसम्मको लागि सबैलाई bye bye. See you on next vlog.